हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Honor 9A चाहिँ अलरेडी नै चाइनामा लन्च भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। जहाँसम्म मलाई लागिरहेको जुन चाहिँ यो लकडाउनहरू भएको छ, यसको कारणले गर्दा मलाई जहाँसम्म लागेको थियो कि होइन मोबाइलहरू चाहिँ लन्च हुँदैनन् होला, मोबाइलको न्युजहरू चाहिँ सायद खासै मात्रामा चाहिँ आउँदैन जस्तो लागिरहेको थियो। तर चाहिँ चाइनामा चाहिँ एकदमै बढी मात्रामा चाहिँ उनीहरूले लन्च गरिरहेका छन्। यसमा चाहिँ अब मिले त भनौँ न शाओमीले त अब युरोपमा पनि आफ्नो चाहिँ Mi 10 लन्च गरेको छ भने चाइनाबाट चाहिँ एकदमै चाहिँ न्युजहरू चाहिँ बाहिर आइरहेका छन्। यसको साथसाथै चाहिँ अनरले पनि आफ्नो Honor 9A पनि उनीहरूले चाहिँ चाइनामा लन्च गरिसकेका छन्, जसलाई चाहिँ इन्टरटेनमेन्ट पावर हाउस भनेका छन्। अब हामीले हेरौँ चाहिँ यो कतिको इन्टरटेनमेन्ट पावर हाउस रहेछ भन्ने बारेमा। र साथीहरू, यसको यदि हामी चाहिँ लुक्स र डिजाइन हेर्दाखेरि चाहिँ कुनै स्पेसल डिजाइनहरू पनि रहेको छैन, जुन रेगुलर चाहिँ हामी देखिरहेको डिजाइनहरू नै हो। र अब हामीले कुरा गरौँ यिनीहरूको डिस्प्लेको बारेमा। 6.3 इन्चको IPS LCD यसको डिस्प्ले रहेको छ। IPS LCD display उनीहरूले युज गरेका छन्। मिडियाटेकको हिलियो P35 को यसको प्रोसेसर रहेको छ भनेपछि यो मोबाइललाई हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। ऱ्याम चाहिँ 4 GB कै रहेको छ, तर 64 र 128 GB को यिनीहरूको स्टोरेज रहेको छ र हामीले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई चाहिँ अपग्रेड गर्न सक्नेछौँ थ्रु the micro SD card. यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ क्यामेरा पनि त्यति वाउ चाहिँ म भन्दैन, एकदमै नर्मल छ। खै पनि कुन हिसाबले चाहिँ उनीहरूले चाहिँ इन्टरटेनमेन्टको चाहिँ होइन पावर हाउस भनेको त्यो चाहिँ अब तिनीहरूलाई नै थाहा होला होइन। जुन चाहिँ क्यामेराकै हामीले कुरा गर्ने हो भने मेन क्यामेरा चाहिँ 13 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f1.8 को रहेको छ भनेपछि 2 मेगा पिक्सलको यिनीहरूको डेप्थ सेन्सर रहेको छ। र पछाडिपट्टि हामीले चाहिँ फिङ्गर प्रिन्टको साथमा चाहिँ सिङ्गल फ्ल्यास LED लाइटलाई देख्नेछौँ। सेल्फी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f2.0 को रहेको छ। ब्याट्री डिपार्टमेन्ट चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ भने चाहिँ 10 वाटको चाहिँ यसमा चार्जिङ दिएको छ र चाहिँ माइक्रो USB type नै रहेको छ। अहिले चाहिँ अब माइक्रो USB type नआइकन अब हामीले चाहिँ होइन USB type चाहिँ C पोर्टलाई देख्छौँ भनेपछि यिनीहरू चाहिँ असम्म नर्मली देख्छ, तर ब्याट्री चाहिँ राम्रो छ, जुन चाहिँ मलाई 5000 mAh को ब्याट्री चाहिँ ठिकै लाग्यो। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने चाहिँ यो चाहिँ एन्ड्रोइड पाइमा नै आउँछ। यसको साथै उनीहरूले चाहिँ म्याजिक युआईलाई पनि युज गरेका छन् अन टपमा चाहिँ। यसको साथसाथै यदि हामीले चाहिँ यो मोबाइलको कुरा गर्ने, यसमा चाहिँ हामी 3.5 mm को हेडसेट ज्याकलाई पनि पाउँछौँ, जुन चाहिँ एकदम राम्रो, जुन चाहिँ 3.5 mm को हेडसेट ज्याक चाहिँ यसमा रहेको छ। ओभरअल यदि हामीले चाहिँ Honor 9A को कुरा गर्ने चाहिँ अब मेरो पर्सनल ओपिनियन चाहिँ वाउ चाहिँ म भन्दैन, तर चाहिँ यिनीहरूको प्राइसहरू चाहिँ राम्रो तरिकाले आयो भने चाहिँ नेपाली मार्केटमा चाहिँ यो मोबाइल आयो भने चाहिँ प्राइस पनि राम्रो आयो भने चाहिँ हुन्छ। तर लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने भने चाहिँ प्राइस पनि मलाई यिनीहरूको चाहिँ हाई नै लाग्यो है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यो चाहिँ अब दुईवटा भेरिएसन आउँछ, 4 GB को ऱ्याम र 64 GB स्टोरेजवाला चाहिँ नेपाली मार्केटमा चाहिँ 20,000 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि 4 GB को ऱ्याम 128 GB स्टोरेजवाला मोबाइल चाहिँ नेपाली मार्केटमा चाहिँ 25,000 रुपियाँसम्म हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ भने चाहिँ जति पनि प्राइसहरू चाहिँ लिक्स रुमरहरूको प्राइसहरू हो, तर चाहिँ लिक्स रुमरको प्राइसहरू पनि एकदमै मिल्न जान्छ र उनीहरू चाहिँ 20,000 रुपियाँको चाहिँ यिनीहरूको स्टार्टिङ प्राइसदेखि लिएर 25,000 रुपियाँको चाहिँ हाई भेरिएन्सको प्राइस हुन्छ भनेर आएको छ, जुन चाहिँ मलाई चाहिँ हल्का चाहिँ महँगो नै लाग्यो है। अब चाहिँ USB type C छैन यसमा चाहिँ होइन, अब माइक्रो USB टाइपलाई देख्न सक्छौँ। 10 वाटको मात्रै यिनीहरूको चाहिँ एडाप्टर रहेको छ। पछाडि दुईवटा क्यामेरा छ, 13 + 2 मेगा पिक्सलको क्यामेरा रहेको छ। अब यस्तै हो, तपाईँहरूलाई चाहिँ यसको के कस्तो लाग्यो त्यो चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँले अझ पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई थिच्नु होला। त्यो एउटा अप्सन आउँछ अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.